हेलो नमस्ते, आरकेबिसी भ्लगमा फेरि नयाँ भ्लगको साथमा म उपस्थित भइसकेको छु। आज फेरि नयाँ कन्टेन्टमा हामी यता हाम्रो झिल्के दाई र म फेरि ब्रेस्टतिरको यहाँको सिटीमा जाँदैछौँ र त्यहाँको नयाँ कन्टेन्टको साथमा फेरि आज भ्लग बनाउनेछौँ। र आरकेबिसी भ्लगलाई सबैजनाले माया गरिदिनु भएको छ, लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र बेल घन्टीको साथमा सब्सक्राइब चाहिँ सबैजनाले गरिदिनु होला भन्दै पुरानो साथीहरूले स्किप नगरिकन भिडियोलाई रेगुलर तरिकाले हेरिदिनु होला भन्दै नयाँ भ्लग आज कस्तो आउँछ त भन्ने छ। र आज मौसम चाहिँ अलिकति पानी नि पर्ला पर्ला जस्तो छ, घाम पनि लागिरहेको छ र आकाश चाहिँ अलिक खुला खुला पनि छ। र हामी आजको कुन ठाउँमा गएर नयाँ भ्लग ल्याउँछौँ भनेर अब त्यही ठाउँमा पुगेपछि तपाईँहरूलाई फेरि नयाँ भ्लग स्टार्ट गर्नेछौँ भन्दै अब एकछिन हामी त्यही ठाउँमा गएपछि भेटिन्छौँ है। ल है गाइजहरू, अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै ब्रेस्टको यो पोइन्टमा आएर अब हामी यो देख्न सक्नुहुन्छ यो हाइवेबाट ठ्याक्कै यो पार्कबाट हामी चाहिँ यो मूर्ति छ, त्यसपछि यो भित्रको पार्क आज हामी देखाउनेछौँ है तपाईँहरूलाई। आजको चाहिँ यहाँ कन्टेन्टमा के छ भने यहाँभित्र एउटा कुनै विशेष ठाउँ छ, त्यो ठाउँमा गएर तपाईँहरूलाई देखाउनेछौँ। यो पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले ब्रेस्टमा चाहिँ पुरै फुलहरू बनाएर देख्न सक्नुहुन्छ, फुलहरू रोपेर यस्तो राम्रो छ है फुलहरू। ल यो पार्कबाट, यो पार्कभित्र आज के छ हामी चाहिँ ठ्याक्कै भित्रबाट जानेछौँ र तपाईँहरूलाई देखाउनेछौँ है गाइजहरू। ल ल है गाइजहरू, आज चाहिँ हामी चाहिँ दाजुभाइ यता हाम्रो झिल्के दाइ र म छुट्टीको दिन पारेर पुरै लखर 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 हिँडिरहेछौँ। यो पार्कभित्र आज के छ भनेर हामी चाहिँ यसो घुमफिर गर्दैछौँ र दुईजना दाजुभाइ मिल्ने हो। र आजको कन्टेन्टमा चाहिँ यहाँ एक ठाउँमा विशेष ठाउँ छ, त्यो देखाउनेछौँ र तपाईँहरूलाई पनि मनोरञ्जन गराउनेछौँ। र देख्न सक्नुहुन्छ पुरा ब्रेस्टमा अहिले चाहिँ हरियाली पात पलाएर है, मौसम पनि राम्रो छ, घाम पनि लागिरहेछ। अघि त पानी पर्ला जस्तो थियो हामी निस्किने बेलामा, अहिले चाहिँ पुरा घाम पनि लागेको छ र देख्न सक्नुहुन्छ क्या नेचुरल हावा चलिरहेको छ र अक्सिजन पनि मिठो चलिरहेको छ। आज चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ यहाँको के छ त अवस्थाहरू। गाइजहरू देख्न सक्नुहुन्छ है, यो चाहिँ ब्रेस्टमा अहिले चाहिँ फुलहरू पनि एकदम फुलेको अवस्था र पातहरू पनि उगेर हरियाली छ के तपाईँको। यो हामी त्यो पार्कबाट भित्र लागेपछि चाहिँ एकदम राम्रो छ, हेर्नुहोस् सिन चाहिँ राम्रो आएको छ कि आज चाहिँ। यो चाहिँ तपाईँको रुखमा खोपेर बनाएको है, यस्तो राम्रो छ। यो पार्कभरि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो रुखमा ठ्याक्कै यो रुखलाई चाहिँ काटेर टक्कै यसमा शिलालेख गरेको छ पुरा यहाँको पुरानो पुरानो मान्छेहरूको होला केही है, तपाईँहरू देख्न सक्नुहुन्छ। र हामीले यो पार्क छिरेपछि पुरै तपाईँको यो बिच बिचमा यता पनि देख्न सक्नुहुन्छ, यो पनि पुरै यो रुखमा काटेर तपाईँलाई त्यहीँ खोपेर मूर्तिहरू बनाएको छ। र यो पार्क घुम्नको लागि चाहिँ ठुलो छ है, यो पार्क चाहिँ एकदम ठुलो छ र तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो दामी फुल चाहिँ कन्टेन्टमा यो चाहिँ एकदम राम्रो छ है गाइजहरू। ल यो कन्टेन्टमा यो फुल चाहिँ एकदम राम्रो देखिएको छ र यो एकदम ठुलो यो पार्क चाहिँ ठुलो छ। र अस्ति उतापट्टिको भ्लग बनाएँ भने आज चाहिँ हामी चाहिँ यो विशेष यहाँ एउटा विशेष ठाउँ छ त्यहाँ जाँदैछौँ र त्यहाँको बारेमा पनि यसो विश्लेषण गरेर तपाईँहरूलाई देखाउनेछु है। र अहिले चाहिँ बेलारुसमा चाहिँ तपाईँको गर्मी लाग्यो भन्दा भन्दै पनि जाडो सुरु भइसक्यो। अब के हो के हो कन्टेन्टले के माग्ने हो थाहा छैन। र हामी चाहिँ अब भ्लग चाहिँ नयाँ नयाँ गरौँ कि भन्ने छ, तर पनि अहिले यो मौसमहरू परिवर्तन भइरहेको छ, कहिले पानी पर्ने कहिले के भएर अलिकति गाह्रो भएको छ, त्यही भएर कन्टेन्टमा एकदम रमाइलो भइरहेको छ है गाइजहरू। ल
पानी बोक्ने यसरी रहेछ, पहिला यहाँ नि पानी बोक्ने।
ल गाइजहरू, तपाईँले यो मूर्तिमा देख्नुहुन्छ पानी टक्क काँधमा पानी राखेर बनाएको देख्न सक्नुहुन्छ है। यो पनि नेपालको जस्तै पुरा पानी यो ढकियाहरू बोकेर हिँडेको है, यस्तो राम्रो मूर्ति बनाएको रहेछ यहाँ पनि। ल है गाइजहरू, यो ठाउँमा आउनुभएको छ कि भएको छैन तपाईँहरू है। अब यो चाहिँ ब्रेस्टको भित्री नजिक पर्ने ठाउँमा छ र तपाईँहरूले यहाँ चाहिँ आएर तपाईँहरू घुम्न सक्नुहुन्छ। ल यो चाहिँ बेलारुसको नेसनल डेको दिनको झन्डाहरू हो। र हामी चाहिँ मैले भनेको थिएँ नि तपाईँहरूलाई अब मेन पोइन्टमा आउँदैछौँ र आज चाहिँ यहीँ वरिपरिको मैले भ्लगहरू बनाउँछु र तपाईँहरूलाई कस्तो लाग्छ यो भ्लगलाई पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। र यहाँ चाहिँ छातामा फुलहरू देख्न सक्नुहुन्छ, यस्तो राम्रो छ। र उतापट्टि पनि फुलहरू तपाईँले देख्न सक्नुहुन्छ। र हामी चाहिँ यहाँ विशेष के छ आज तपाईँलाई त्यो कुरा पनि देखाउने छु है गाइजहरू। ल हामी चाहिँ आइपुगिसक्यौँ सबैजना। गाइजहरू आज चाहिँ हामी चाहिँ ठ्याक्कै यो लभ बाइटमा आएको छौँ। यहाँ चाहिँ मायाको चिनो चाहिँ यहाँ चाबीमा मायाको चिनो राख्ने चलन रहेछ होइन। यो चाहिँ बेलारुसमा हो र यो त देख्न सक्नुहुन्छ यो नि लभ बाइट। यहाँ पनि एउटा चाबी, सानो चाबी छ, यहाँ पनि देख्न सक्नुहुन्छ यो सानो चाबी। प्लस तपाईँहरूलाई यहाँ चाबीमा मायाको चिनो देखाउँदैछु है आज गाइजहरू। यो चाहिँ आजको कन्टेन्टमा आएको छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ सबैजनाले आफ्नो प्रेमिकाहरूको लागि सबै आफ्नो प्रेमी प्रेमिकाको नाम लेखेर पुरै चाबीमा पुरा लेखेर यो पुरै चाबी झुनाएको छ यहाँ चाहिँ होइन। तपाईँहरू पनि यसको अवलोकन गर्न सक्नुहुन्छ। हामी पनि आज यो ठाउँको ठ्याक्क यो लभ बाइटको लागि एकदम मायाको चिनोहरू सबै गरेको मैले देखेको छु। यहाँ चाहिँ चाबीमा चाहिँ हाम्रो जस्तै सिन्धुली जाने बाटोमा ऐनामा केही लेखेर राखेको हुन्छ नि, हो त्यस्तै यहाँ चाहिँ चाबीमा लभको चिन्ह राखेर तपाईँको कति वर्ष पुरानो पुरानो लभको चिन्हहरू लेखेर आफ्नो मायाको चिन्हहरू यसरी चाबीमा क्याप्चर गरेर राख्नु भएको रहेछ है। त्यसको पनि तपाईँहरूलाई देखाएँ। यो चाहिँ बेलारुसमा एउटा कन्टेन्ट पनि भयो हाम्रो लागि। र यसको साथसाथै तपाईँहरूलाई मैले चाहिँ यहाँ पोखरी ठ्याक्क यस्तो रमणीय ठाउँ छ कि यो पोखरीमा तपाईँहरूको लागि आइसकेका छौँ हामी घुम्नको लागि। र देख्न सक्नुहुन्छ यो पोखरी यो सानो भए पनि कति सुन्दर सफा छ है। यो सफा भएको कारणले यहाँ आएर तपाईँहरूले फोटोहरू सुट गर्न सक्नुहुन्छ, कुनै टिकटक भिडियोहरू बनाउन सक्नुहुन्छ है। उता पारिपट्टि चाहिँ होटेल हो, होटेल छ, देख्न सक्नुहुन्छ। र हामी चाहिँ आइसक्यौँ र यहाँ पनि एकदम रमाइलो छ र यहाँको पनि एउटा कन्टेन्ट गरौँ भनेर आएको, तर हामी अब यहाँबाट फेरि पारिपट्टि जाँदैछौँ। र आज चाहिँ धेरै रमाइलो पनि लागिरहेको छ। दिन पनि कहिले पानी पर्ला जस्तो छ, कहिले चाहिँ घाम लागिरहेको छ है। तपाईँहरूको देख्न सक्नुहुन्छ र यो ठाउँ देख्न सक्नुहुन्छ। यहाँ पनि धेरै रमाइलो छ, यो पनि कन्टेन्टमा एकदम राम्रो छ है। त्यसपछि हामी यो पुल तरेर पारिपट्टि जान्छौँ, त्यहाँ पनि केही चिजहरू तपाईँलाई देखाउनेछौँ। र आज चाहिँ जे होस् घुम्नको लागि चाहिँ रमाइलो पनि छ, रमाइलो प्लस घुमफिर गर्नको लागि दिन पनि जुरेको भनौँ है। यो चाहिँ लभको चिन्ह भएको कारणले गर्दाखेरि तपाईँहरूलाई यो ठाउँको बारेमा पनि केही जानकारी दिउँ भनेर मैले चाहिँ तपाईँहरूको लागि गरेको। र यहाँ पनि देख्न सक्नुहुन्छ यो पुरै लभको चिन्ह मात्रै छ कि लभको चाबीमा पुरै क्याप्चर गरेको यो पुरानो पुरानो लभको चिन्ह गरेर आफ्नो मायालाई दुईजना लभको लेखेर है पुरै गरेको छ। यो तपाईँको यहाँ चाहिँ यो ठाउँ चाहिँ तपाईँको चाहिँ लभको एउटा मायाको जोडी भेट भएर हामी यसरी बाँधिएर बस्यौँ है भनेर गर्ने ठाउँ रहेछ होइन। त्यही भएर यो लभ पोखरी, यसको नाम चाहिँ हामीले अब के राख्छौँ भने लभ पोखरी नै राखौँ एकदम। र जस्तो हामी काठमाडौँको चोभारतिर गयो भने लभ जोडी भेटिन्छ नि, यहाँ आयो भने त्यस्तै भेटिँदो रहेछ होइन। लभको चाहिँ पुरै चाबीमा क्याप्चर गरेर राख्ने, यो गरेपछि चाहिँ एकदम माया घनिष्ठ हुँदो रहेछ है। यो चाहिँ हामीले एउटा चाहिँ मैले चाहिँ यो चाहिँ बेलारुसमा आएर चाहिँ यो चाहिँ देखेँ है, यो कुरा पनि देखियो। र यहाँ आएपछि एउटा सुन्दरीको तपाईँले तस्बिर देख्न सक्नुहुनेछ। यो सुन्दरी, अब सुन्दरी भट्टा आइपुगेको छौँ है हामी चाहिँ, अब सुन्दरी भट्टा आइपुगेको छौँ। यो सुन्दरीको कृष्णको जस्तै ठ्याक्क बाँसुरी लिएर यो बसेको फोटो है, तपाईँहरूले यो पनि देख्न सक्नुहुन्छ। यो पनि धेरै राम्रो छ। र हामीले यहाँ सुन्दरी आफ्नो मनपर्ने सुन्दरी मान्छेलाई लिएर आएर यहाँ एउटा मायाको माया लगाएर मायाको एउटा चाहिँ एकदम हामी यसरी बाँध्यौँ है, अब जिन्दगीभरि नछुट्टिने भनेर एउटा चाबीले बाँधिने ठाउँ चाहिँ रहेछ। यो चाहिँ देखियो है बेलारुसमा। तपाईँहरू आएर चाहिँ घुमेर यो अवलोकन गर्न सक्नुहुन्छ। र हामी यतापट्टि जाँदैछौँ, फेरि यतापट्टि के छ है, ल यतापट्टि चाहिँ ठ्याक्क पोखरी जाने बाटो रहेछ, एकदम राम्रो छ। यो चाहिँ के हो यो? यहाँ चाहिँ फ्लावरको एउटा गमला रहेछ है, ओहो राम्रो छ त। ल हामी चाहिँ ल यहाँ पनि देखाउन सक्नुहुन्छ कसको मायाको चिनो रहेछ, यहाँ पनि मायाको चिनो रहेछ है। C plus D, C plus D love 17/04/2025 25 22 बजेको रहेछ, 10 बजे भनेपछि तपाईँको यो नयाँ जोडीले फेरि यहाँ पनि ठ्याक्कै एउटा आफ्नो चिनो राखेको रहेछ। यो पुरै तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको यहाँ रुखमा होस् है, यो पुरै यो तपाईँको यो उसमा ग्रिलहरूमा होस्, सबै यो मायाको के चिनो सबैजनाले आएर चाहिँ यहाँ चाहिँ मायाको चिनोको तपाईँको चाबीले गर्न सक्नु, चाबी लगाएर आफ्नो मायाको जोडीलाई एकदम गर्न सक्नुहुँदो रहेछ। यो चाहिँ चाबीमै रहेछ है यहाँ चाहिँ। तर हामी चाहिँ यस घुम्दा चाहिँ रमाइलो लागिरहेछ। यतापट्टि घाँसहरू र यो पोखरीको बिचमा सुन्दरीको साथमा होइन, यस रमाइलो छ यस ठाउँमा। ल पर्यावरण के आएर ल्याउनु पर्ने हो है। ल यस हामी चाहिँ रमणीय ठाउँमा आइयो है आज घुम्नको लागि। ल कन्टेन्ट चाहिँ एकदम राम्रो छ। ल रोक्दै। ल है गाइजहरू, आज चाहिँ हामी चाहिँ यो ठाउँमा आएर सानो भ्लग बनाएको छु। यो भ्लग पनि कस्तो लाग्छ प्रतिक्रियाहरू दिनु होला। हामीले चाहिँ त्यो एउटा चाबीको त्यस्तो नि त्यसरी नै राख्न सकिन्छ आफ्नो मायालाई जोगाएर भन्ने कुरालाई पनि यसो यो भ्लग मार्फत देखाएँ। र हाम्रो झिल्के दाइले कस्तो लाग्यो आज?
एकदम राम्रो लाग्यो आज। आज विशेष यो चाबीवालामा चाहिँ हामीलाई आज राम्रो लाग्यो, गर्ने भनेको थियौँ, आज गरियो।
गरियो। आजको कन्टेन्ट चाहिँ राम्रो आयो होइन। ल ठिक छ, आजको कन्टेन्टमा चाहिँ धेरै रमाइलो पनि भयो र सानो यहाँको केही कुरालाई पनि देखाउँ भनेर मैले देखाएको मात्र हो। र तपाईँहरूले यो पनि मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। र आरकेबिसी भ्लगलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। बेल घन्टीको साथमा एकदम सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र जाँदा जाँदै सबैजनालाई जय नेपाल।